झरीको रातमा लुझेर आउनु।
हेलो नमस्ते, म चाहिँ रेडी भएर आइसकेको छु हजुरहरूमा। आज एउटा नयाँ भ्लग स्टार्ट गर्दैछु। हजुरलाई अगाडिको भ्लगमा पनि भनेको थियौँ हामी चाहिँ कहीँ बाहिर जाँदैछौँ भनेर। आज बुढा र म चाहिँ काठमाडौँ जाँदैछौँ। हामी चाहिँ काठमाडौँ जाने काम थियो, अस्तिदेखि आन्दोलनले गर्दा जान पाएको थिएनौँ। अनि अहिले चाहिँ फाइनल्ली जानुपर्ने भएर जाँदैछौँ। अनि हामी बुढाबुढी अहिले हाम्रो कति बजेको ले यहीँ 1 बजिसक्यो, 2 कतिको हाम्रो विराटनगरबाट फ्लाइट छ। अनि त्यही भएर हतार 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 गरेर यहाँ रेडी भएर बुढाबुढी एकदम ब्याग स्याग रेडी भएर जाँदैछौँ।
ल लग्यो गाइस।
हजुरहरूलाई अब उतै गएर भेट्छौँ है त।
सामानहरू चाहिँ अब हतारमा।
ढिला भयो। ल हामी चाहिँ एयरपोर्ट आइसक्यौँ। ढिलो भयो भनेर पनि टाइममा आइपुगेछौँ। ढिलो चाहिँ ढिलै हिँडेको थियो। बोर्डिङ पास लिँदैछौँ।
नमस्ते, तपाईँको फलोवर्स म।
हेलो नमस्ते। ए हो,
हजुर, र त अघिदेखि हेर्छु हो, अनि कति
thank you. ए ल एयरपोर्टमा यहाँ बहिनीहरू भेट भयो। भ्लग ट्याक्क बनाउनु टाइम त्यहाँदेखि हो।
जहिले हेर्छु तपाईँलाई, जहिले। हजुर,
कहाँ हिँड्न लाग्नु
हजुर, दुईजनालाई
ए
ल भेटेर खुसी लाग्यो तपाईँलाई धेरै। कति।
Thank you. Flight टाइममै छ अरे।
15-20 मिनट ढिलो छ अरे।
ए ऊ त्यहाँ हाम्रो भिडियो हेर्नुहुने बहिनीहरू हुँदो रहेछ। धन्नले ढिलो भयो भन्दै थियौँ तर टाइममै रहेछौँ। छिटै हो अब।
छिटै त बसिरहेको न, बिचमै आइपुगेछौँ होइन।
हामी चाहिँ घरदेखि हिँड्न नै ढिलो भएको थियो कि हतार हतार अब सब काम सकेर हिँड्दा, तर जे होस् रहेछ टाइम।
ढिलो हुन्छ कि हुन्छ कि जस्तो चाहिँ लागेको थियो।
यहाँ छिर्ने बेला भइसकेको रहेन रहेछ। 15-20 मिनट डिले नै हुन्छ क्या, अझै कति हुन्छ, आधी घन्टा 1 घन्टा नै हुन्छ कहिलेकाहीँ त। त्यही भएर म चाहिँ त्यति आत्तिएको थिइनँ, यस्तो आत्तिँदै थियो मामु अझै पनि गइसकेन भनेर विराटनगरबाट। त्यही हाम्रो भिडियो हेर्नुहुने बहिनीहरू कति खुसी हुनुभयो क्या भेटेर।
चाहिँ अब जाँदैछौँ। आज चाहिँ परसम्म हिँडेर जानुपर्ने रहेछ। कहाँ छ? ए माथि
ल हामी चाहिँ अहिले चाहिँ बसुन्धरा आइपुगेको छौँ होइन। अनि यहाँ नजिकै चाहिँ अम्बिका वाइबा बहिनीको पसल छ, त्यही उत्रेको क्या हामी। उसलाई थाहा छैन हामी काठमाडौँ आएको। हुन चाहिँ हामी यता माथि फुपूको घर जाँदै थियौँ, यहाँ बाटोमा बहिनीको पसल देखेर म यहाँ रोकिएँ क्या। अब यहाँ सरप्राइज खिच्छु ल, उता फर्काइछ ल।
ल्याउनु न एकछिन वकिल। नमस्ते। ल
अम्बिका बहिनीको पसल म यहाँ ट्याक्सीमा उत्रेँ कि यहाँ अम्बिका बहिनीको पसल यहाँ पुगेर जाउँ न भनेर के।
हेलो।
आज आएको, अहिले आएको हामी धरानबाट।
हजुर।
हेलो।
एकदम ठिक।
कुरा गरेको।
नमस्ते।
एकदमै हामी चाहिँ दिदीको कुरा गर्दै थियौँ होइन।
हामी एक्कासी आएको कि अम्बिका बहिनीकोमा आएको थिएँ।
म चाहिँ सफ्ट भएँ, नानी भेट्न पायो भए झन् कति हुन्थ्यो।
फेरि नानी आउँछ फेरि दसैँ लगत्तै नानीको आउनु पर्ने छ, पछि आउँछ।
नानीसँग चाहिँ भेट्नु बिहान भर्खर उसलाई कुरा गरेको, नानीको हात त बच्चाको
फेरि नआयो भने फेरि नानीले मनै हो, पछि पनि आउँछ।
जस्तो कस्तो सफ्ट सानो सानो हात छ स्तुतिको भन्दै कुरा गरेको कि
यहाँ अम्बिका बहिनीको पसलमा आएर भेट्यौँ।
म चाहिँ सफ्ट भएँ दिदीलाई भेटेर। आमा
होइन यही बाटो गइरहेको थियो, उत्रिहालौँ भेटिहालौँ भनेर मैले कि। अनि त्यही भएर ल खुसी लाग्यो। अब टाइम के कस्तो हुन्छ होइन,
तर ओपन गर्ने है दिदी भन्ने है।
अब हेरौँ न के हुन्छ। म त बा भोलि नै जान्छु, बा पर्सि नै जान्छु, केही थाहा छैन त्यस्तो।
हजुर जहिले जानुभयो नि के, जहिले जानुभयो नि के, ल हजुर भोलि नै जानुभयो अरे मानौँ र पनि
अब अहिले बिजी भएको बेला अब मजाले काम। ल भएन।
पहिला हामी जाने। अङ्कल दर्शन, दर्शन अङ्कल।
उतै रमाइलो छ क्या आमालाई। चाल्छु त गएँ क्या आमा छोरी भन्दै थियो।
ए, त्यहाँ त जोडाइ हुँदैछ क्या। जोडाइ गरेको त खिच्नु मिल्दैन कि मिल्छ? ए।
हाम्रो दिदी वरिष्ठ के अरे, अब त्यो भन्नु नै आएन मलाई फेरि। के अरे?
वरिष्ठ के भन्छ?
केही होइन, हामी जोरेको अनुयायीहरू।
हो, त्यही भन्न खोजेको, वरिष्ठ।
धरानमा पनि छ नि अहिले त। त्यहाँ आएर त्यो पेन्टनहरू लाएर गएकोहरू कति छन्। आएको त थाहा हुन्छ नि त।
के भयो आमालाई सन्चो छैन आज? गर्छ है त अचार। दिदी यसले।
दिदी अचार गिफ्ट।
अनि मैले यसलाई काठमाडौँमा चाहिँ एउटा लगिदिनु पर्यो इन्स्टाग्राममा नि, दिदी मलाई एउटा ल।
मलाई त्यो भिडियोहरू बनाउनु त्यो बेला चाहिँ पुरा
अनि मैले के भने थाहा छ यसलाई, सर कुन अचार होला? एकचोटि भन्छ, दिदी एउटा ल, कुन अचार होला सर?
मैले त्यो रिप्लाई चाहिँ देखिनँ चाहिँ त्यसरी।
मलाई एकचोटि यस्तो हालेको थिएँ, जिब्रो पड्काउँदै त्यति बेला चाहिँ पुरा खानु।
चाखेको चाखेको प्लेट लिएर आइस, एउटा प्लेट र चम्चा।
चम्चा।
के हाल चखिहाल।
मुखेलाई पनि।
मासुको आमा, मासुको।
अचार।
मासुको अचार, यो माछाको, सिद्रा माछाको।
मासु पनि अचार हुन्छ?
हुन्छ त आमा।
नातिनीले त्यही बिजनेस थालिसक्यो।
मैले बेच्ने यस्तै अचार हो नि त, मासुको अचार, कुखुराको। ए।
खाइहाल्न उसले।
यसलाई फरक फेरि
खोलेर खाइहाल्ने।
ल्याउनु भएन, ल्याउनु भएन।
थिएन नि त।
तर फेरि हामी जाँदा ठिक्क सकिएको थियो।
त्यतिखेर त कति भइरहेको थियो।
बक्काइदाले प्याक गरे आउँदो रहेछ।
गरेको छ नि आमा, अफिसमा दर्ता गरेर।
दर्शन।
नमस्ते, के छ हालखबर?
ठिक छ।
प्रथमलाई बोलाउनु है अहिले फेरि।
पहिला सुरु चलाउनु पर्छ होला, होइन?
अघि सेक त गर्नु भयो?
ए।
सेक गरिसकेको छु। यो चाहिँ सिद्रा यसपालि हुन्छ।
अनि यसको कतिसम्मको एक्सपायरी हुन्छ? कतिसम्मको एक्सपायरी?
यो फ्रिजमा राख्यो भने जति पनि टिक्छ हौ। 2-4 महिनै अब यो हुन्छ।
कस्तो छ?
प्रथम चलाउनु त दे. मुखमा हालिदियो, कस्तो छ भन्छ।
त्यो मसलाको फ्लेभर यस्तो चल्नु परेन त मुखमा हाल्छ।
पहिला अलिक स्वाद त लिन दे न।
एक्सप्रेसन शुद्ध क्या।
के भयो भने
यिनीहरूले चाहेकै थिएन नि त अनि चखाइदियो। कस्तो छ?
मिठो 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 मिठो।
दामी।
मिठो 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 रहेछ।
अझै मसला मुनि मुनि होला सबै।
यो त 2 दिनमा सकिन्छ।
मिठो लाग्यो भने एक एक केजी मगायो, यो चाहिँ उसले गिफ्ट ल्याएको के हो?
तिमीलाई
स्याम्पल, स्याम्पल।
चखाउन ल्याइदिएको।
स्याम्पल चाखेपछि त व्यापार गर्नुपर्छ नि केटा हो।
एक एक केजीको मगायो अब।
दिदीले बाहिर गएर ल्याउँछ, ढुक्कै हुनु।
स्याम्पल स्याम्पल।
बवाल रहेछ।
मनिषलाई, मनिष चाख है, अचार चाख्न आऊ।
तर पिरो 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 चाहिँ त्यति रहेन रहेछ, ठिक्क रहेछ नि। कुनै कुनै अचारमा साह्रो पिरो हाल्छ होइन, कुनै कुनै अचार साह्रो पिरो
यसको तल बसेको होला ग्रेभीहरू।
ठिक्क हो।
मात्रै हालेको हुन्छ क्या।
होइन, धेरै पिरो छैन मेरो त, किनभने अब कसैले एक्स्ट्रा पिरो भन्यो भने एक्स्ट्रा हालिदिन्छु, होइन?
मसला ठिक्क छ क्या।
अनि त्यो तेल मसला पनि धेरै छैन क्या हाम्रोमा।
कस्तो रहेछ?
मासुको मात्रा धेरै छ क्या।
त्यो कहाँबाट भन्नु न।
भाइ यहाँ छ त, क्यामेरा यहाँ छ, बोल्यो त।
लाज भइसक्यो।
सिधा पनि चाख्नु न।
सिद्रा चाहिँ तर पुरानो सिद्रा परेछ तिम्रो त।
धोइहाल्नु पऱ्यो, म त अहिले चाट्न फेरि लाउँदिनँ फेरि।
यो चाखेर गर्नु न।
अब 2-3 दिन छ।
मैले नपाएको चित्त। चाखेको नि आमा।
सितम सितम यो त।
भातसँग खाने यो 2 दिनमा सकिन्छ होला। त्यो तरकारी मिठो नभए बेला क्या।
लिकेज चाहिँ भएन छ।
छैन हौ, कसरी हुन्छ त्यस्तो?
यसरी प्याक गर्यो मजाले प्याक।
घरमै ल्याएको यो सब सिल गर्ने मेसिनहरू अहिले।
कसरी प्याक गर्नुहुन्छ? सिल कसरी गर्नुहुन्छ घरमै?
मेसिनमा।
मसिन ल्याएर?
छैन, आइरनले गर्दैछ।
अहिले त आइरन जिन्दाबाद।
ए, आइरनले हुन्छ मजाले।
आइरनले पनि हुन्छ मजाले।
जुठो हालिदिनु है।
यताबाट गर्न, यता जुठो भने यताबाट चलाउनु।
डबल फेरि सकिन्छ।
यो यस्तो त्यो माछावाला अचार खाँदै नि पहिला बच्चामा रातो प्याकेटमा।
त्यो त मिठै हुन्छ नि।
तर चिकनको दामी योभन्दा।
यो त मासु, यो त अब
त्यसको 900 रुपियाँ नि।
यो त सिद्राको क्वालिटीमा पनि भर पर्छ।
हजुर।
एउटा बट्टालाई कति पैसा लाग्छ बिक्री गर्दा?
900 रुपियाँ।
यसको 900मा बेच्छु आमा, यसको 400।
ए।
भात रुचाउने खालको रहेछ सिद्रा चाहिँ।
त्यो मुखमा कति बेरसम्म सिधा चाहन्छ।
मलाई यस्तो पो अमिलो मन पर्छ सिद्रा।
है, अमिलो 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 भएको छ।
ल सृजना आएको वेलकममा यहाँ पार्टी हुँदैछ है, welcome party. सृजनालाई चाहिँ बिर्सिनु भयो कि सम्झिरहनु भएको छ।
उहाँको युट्युब च्यानल चाहिँ अलिक बेडा अवस्थामा छ।
वृद्ध अवस्थामा आएर कस्तो माया लाग्दो लाग्छ है मोनिटाइज गरी गरी। अनि यहाँ हाम्रो आमा पनि बसेर खाँदै हुन्छ। आमा मिठो छ न्युट्रेला। यता ज्वाइँ साहब।
कसले मलाई अघि नै चिकन हाल्दैछ यहाँ, झन् उयो गरेको।
ला।
ला मैले हो।
ए निकाल्नु न सरक्क, केही हुन्न।
यसो गर्नु न।
चिकन नखानेहरू खानेहरू। सृजनाको कोसेली पनि छ यहाँ।
चिउराले पुस्दिन्छु म।
हामी चाहिँ माइती घरमा आइपुगेका छौँ।
चिउराले बढाएर दिएको क्या।
यो चम्ची पनि भाइ।
अनि यहाँ खानपिन हुँदैछ। ल हामी शशि दिजुलाई भेट्न यहाँ छौँ। हाम्रो दिजु चाहिँ अलिकति घाइते भइसकेको छ। यहाँ दिजुको साथीहरू सबैजना होइसिन्छ।
भन न तिमी मेरो नेपाली किचन।
दिजुको साथीहरू सबैजना।
हेर है हाम्रो मेरो नेपाली किचनलाई।
यो चाहिँ बुढाबुढी भ्लग्समा आउने हो।
बुढाबुढी भ्लग्स हेर। आऊ भाइ, आऊ भाइ, आएन भने त फेरि बुढाबुढी।
ए भाइ यहाँ बसिरहेको छ। आयो हाम्रो ट्याक्सी आयो।
फोन गर्छ।
हामी चाहिँ यहाँ दिजुकोमा आएर एकछिन गफगाफ गरेर बसिरहेछौँ। अलिक सन्चो छैन हाम्रो दिजुलाई चाहिँ।
भ्लगमा जान्छ नि अब।
भ्लगमा आउँछ, बुढाबुढी भ्लगमा हाम्रो दिदीले हेर्नुहुन्छ अरे, त्यही भएर खिचिरहेको।
मम्मीले त भोलि तालु हेर्नु होला नि। होइन के सेतो स्कार्फ परेछ भनिदिनु।
ए मम्मीलाई थाहा छैन है? अब त निको भइसक्यो भने पनि हुन्छ नि।
जे हुने हो फेरि भन्यो। ल मेरो यहाँ बुहारी मेरो नेपाली किचन बुढाबुढी भ्लग एकदमसँग सबैले माया गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला, साथ दिनु होला। अब हामी त भेटघाट पनि कम कम हुने भयो।
त्यही त दिजु, अब टाढा जाँदै भइसिन्छ हामीबाट।
फोनबाट हुन्छ, भिडियो कल हुन्छ।
साथीबाट पनि टाढा हुने भयो है।
त्यही त, त्यही भएर आज यहाँ जमघट भइरहेछ।
अनि